कार्यालयमा हाम्रो परम्परा अनुसार राख्ने र केही बेर यहाँ श्रद्धाञ्जली अर्पण गर्ने भन्ने हाम्रो सोचाइ थियो। तर हामीले परिवारका सदस्यहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूले आजै 4 बजे उहाँको आफ्नो गाउँमा ठाउँमै श्रद्धाञ्जली गर्ने भएको हुनाले गर्दा हामी भ्याउँदैनौँ भनेर उहाँहरूले बिहान हामीले थाहा पाउँदाखेरि उहाँहरू भेरी पुगिसक्नु भएको थियो। नभए हामी एकछिन पार्टी कार्यालयमा राख्थ्यौँ। उहाँहरूको परम्परा अनुसार आजै गर्नुपर्ने भन्ने भएको हुनाले गर्दा त्यसरी भयो। तर आजै हामी बैठक गरेर आजैको घटना पनि गरौँ भन्ने भएकोले गर्दा आज अप्रचलित हामीले बैठक चलाएका हौँ। म अब सभामुखको अनुमतिले यो प्रस्ताव यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहट जिल्लाका पूर्व सभापति 63 वर्षीय मोहम्मद आफ्ताब आलमको गएराती काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा भएको निधनप्रति कार्य समितिको बैठक गहिरो दुःख व्यक्त गर्दछ। विक्रम सम्वत 2019 असार 5 गते रौतहटको राजपुर फरतुवा गाविस वडा नम्बर 4 मा जन्मभएका आलमले विक्रम सम्वत 2036 सालदेखि नेपाल विद्यार्थी सङ्घबाट राजनीतिक यात्रा प्रारम्भ गर्नुभएको थियो। विक्रम सम्वत 2053 को उपनिर्वाचन, 2056 को आम निर्वाचन, 2064 को संविधान सभाको निर्वाचन र 2074 को प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 2बाट उहाँ विजयी हुनुभएको थियो। विक्रम सम्वत 2067 मा सम्पन्न पार्टीको 12औं महाधिवेशनमा उहाँ नेपाली कांग्रेसको केन्द्रीय सदस्य पदमा निर्वाचित हुनुभएको थियो। नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका आन्दोलनहरू र सङ्घर्षका क्रममा उहाँले पटक पटक जेल जीवन व्यतीत गर्नुको साथै स्वर्गीय आलमले पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहेर नेपाली कांग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको निधनबाट पार्टीले एक अनुभवी नेतृत्वलाई गुमाएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै केन्द्रीय कार्य समितिको बैठक दुःखको यस घडीमा शोक सन्तप्त परिवारजन र आफन्तजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोक कार्यक्रम तयार बमोजिम निर्धारण गरिएको छ। 2082 कार्तिक 22, 23 र 24 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयमा झण्डा आधा झुकाउने। 2082 कार्तिक 23 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द रहने। स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्लाका कार्यालयहरूमा शोक पुस्तिका राख्ने। स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने। म यो प्रस्तावलाई पारित गरिदिन सबैलाई हार्दिक आग्रह गर्दछु।